जनताहरूको सुरक्षा चाहिँ नेकपा एमाले दिन्छ भन्छन्।
टोल सुरक्षा समिति टोल टोलमा बनाउनुहोस्। एउटै टोल सुरक्षा समितिले पुगेन भने वल्लो पल्लो टोल त नजिकै हुन्छ नि त, 5 मिनटमा खुर्रा आउन सक्छ र मद्दत गर्न सक्छ। टोल सुरक्षा समितिहरू बनाउनुहोस् आफै आफै।
नेकपा एमाले भनेको कुन वस्तु हो म त चिन्ता पनि चिन्दिनँ, त्यसलाई चिनेको छैन। यिनीहरूले देशको हित गर्ने, जनतालाई सुरक्षा दिने भए यो अवस्था आउँथ्यो, लाज लाग्दैन। प्रधान सेनापति अशोकराज सिगदेलले पनि जनतालाई नझुक्याइदिनुहोस् न, म उहाँलाई नि भन्छु। यो पुलिस प्रशासन कसले भर्ना गर्ने, को चाहिँ मान्छे ल्याउने, उसको विज्ञ पनि हुन पर्दैन, उसले रोल क्रम नि पाउनु पर्दैन, जम्मै मिचिनी देख्नु भएको छ, कतिजनाको भइहाल्यो हो, नाम लिनै परेन हो। अनि आफूले मन लाए लगेपछि पैसा नि खाने, अनि मन लाए मान्छे लगेर त्यहाँ राखिसकेपछि उसले चाहिँ अनि म के गरौँ हजुर भनेर सोध्न जाने पुलिसले। चोरलाई पक्रिनु भयो भने उहाँ भर्ना गरिलाई सोध्छ, यो यसलाई पक्रिनु नपक्रिनु भनेर। त्यसो गऱ्यो भने पुलिस प्रशासन चल्छ।
भनेपछि गृहमन्त्री पनि लुते परे तपाईँको अभिव्यक्ति अनुसार।
सुन्नुहोस्, पक्नुहोस्, म भन्दैछु, अहिले यहाँ म त्यहाँ जाँदैछु। अब के छ भन्नु होला भने त्यस्तो नभइदिएको भए अस्ति पुलिस फेल हुन्थ्यो। अस्तिको 23-24 को आन्दोलनमा पुलिस फेल भएको हो कि होइन? पुलिस फेल हुन्थ्यो। फेल भएको भनेको के त? पुलिसले वर्दी फुकालेर भाग्न मिल्छ, बन्दुक छोडेर भाग्न मिल्छ?
होइन, विकल्प त यहाँ सुन्नुहोस् न, विकल्प त अब गोली हान्नु बाहेक केही थिएन। अझै नेपाली जनता जुन 24 गते त झन् हरेक पुस्ता नै आयो, अझै मान्छे मार्नु पर्यो त पुलिसले।
यस्तो हो के हो भन्नु होला भने अब त्यो सम्पूर्ण कुरोहरू यो सरकार विदेशीले को दलाली भएको कारणले गर्दा विदेशीको इसारामा यो देश भत्काउन लागेको छ। यो अहिलेको सरकार पनि, यो अहिलेको सरकार पनि त्यही हो, अघिल्लो सरकार पनि त्यही हो मैले भन्दा, बुझ्नुभयो? किन भन्दा ऊ अवैधानिक सरकार थियो, उसले वैधानिक देशको लागि वैधानिक काम एउटै गरेकै छैन हो। अब के छ, देशको उद्योग भत्काउने र आगो लाउने र देशको भलाइ हुन्छ? अनि व्यापारको भत्काइ आगो लगाइदिएपछि देशको भलाइ हुन्छ? अनि घर घरै आगो लागेपछि आतङ्ककारी प्रवेश नभए भनेर के भन्ने? त्यो आतङ्ककारी प्रवेश गराउने काम कसले गर्यो त? हो, योभन्दा अगाडिको मैले अघि नै भनिसकेँ, शेरबहादुर देउवा, केपी ओली, पुष्पकमल दाहाल यिनीहरूले जिम्मा लिनु पर्दैन?
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति राजनीतिक विश्लेषक एवं लेखक लालकृष्ण धमला हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद भाइ, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
सन्चै छु, चिन्ता चाहिँ छ देशको। अब यो नेपाल आमा बिरामी परे बेग्लै हो, आफू बिरामी भएको छैन।
जस्तो हिजो अस्ति भर्खर सेनाको सहायताले भागेका केपी शर्मा ओली पछिल्लो फेजमा जुरुक्कै उठे, यो सरकार लुते भएर पक्राउ गर्न नसकेको हो कि ओलीले गल्ती गरेका छैनन्, कसरी लिनुभएको छ?
अब हेर्नुहोस् के छ भन्नु होला भने तत्काल 23 नभएर 24 गते गरिसक्नु पर्ने कुरा जब भएन, रात रहेपछि अगिराफ पलायो भन्ने हुन्छ। अब अहिले के भइसक्यो तपाईँलाई म भनिदिउँ, त्यो जेनजी आन्दोलन भनियो नि, तर जेनजी आन्दोलन मात्रै त थिएन, जेनजीमा घुसपैठ त पक्कै भएको हो। घुसपैठ मात्रै नभएर म के भन्छु भने आतङ्ककारी हमला भन्छु। फेरि मैले भन्यो भनेर कसैले दोष लाउनु पाउँदैन मलाई, किन त्यो भन्नु होला भने निवर्तमान भन्नुपर्छ प्रभुराम शर्मा प्रधान सेनापतिले आफ्नो उत्तरार्धमा भन्नुभएको थियो यो कुरा, नेपालमा आतङ्ककारी प्रवेश हुने आशंका भन्नुभएको थियो। उहाँले भनेको कुरा सानो कुरा लिनुहुन्थेन। अब अस्तिको घटनालाई के भन्नुहुन्छ भन्दाखेरि त्यो जेनजीले त त्यो आगो लाउने देश ध्वस्त पार्ने त थियो त थिएन नि। त्यहाँ प्रवेश भएर यस्तो जताततै आगो लाउने भने त आतङ्ककारी नै हो नि, आतङ्ककारी हमला भयो हो। त्यो आतङ्ककारी हमला किन भयो? आतङ्ककारी हमला निम्त्याउने को हो त? त्यो बेलाको त्यो सरकारले त जिम्मा त लिनै पर्थ्यो, पर्थेन र? हो कि होइन भन्नुहोस् न।
ओली सरकारले नै जिम्मा लिनु पर्थ्यो नि त्यो त।
आतङ्ककारी कसले निम्त्यायो? म भन्छु तपाईँलाई भन्ने हो नि, आतङ्ककारी निम्त्याउने सुरु त भएन भने 31 सालमा जानुपर्छ, नभए 46 सालभन्दा यता त आतङ्ककारी भित्राउने सुरु गरिहाले यिनीहरूले हो। अब के छ भन्दा यिनीहरू त किनबेच भए। अहिले यहाँको सरकारलाई के भन्नुहोस् भन्नु होला भने यो अहिलेको सरकार भनेको देशद्रोही विदेशीको दलाली सरकार हो। यो मात्रै नभएर, अहिलेको मात्रै नभएर
भनेपछि अहिलेको सरकारभन्दा ओलीहरू नै ठिक थिए भन्न खोज्नु भयो।
होइन भनिनँ मैले, त्यसो कहाँ भनेको छु मैले। यो परिस्थिति कसले ल्यायो त? यो परिस्थिति ल्याउनेहरू त उहाँहरू नै हो। हो, ओलीको सरकार, पुष्पकमल दाहालको सरकार, शेरबहादुरको सरकार, अब त कहाँ भन्दा गिरिजा प्रसादको सरकार जति जति भए नि यिनीहरूले सुरुवात गरेर यहाँ जुन सुरुवात गरे त्यो सुरुवातको विस्फोट भएको।
है ठ्याक्क खुलाइदिनुहोस् न, ओलीको क्रेज बढेको हो कि यता सरकार लुते परेको हो, यो विषयमा छलफल गरौँ क्या आज।
अनि अब अहिले यस्तो हेर्नुहोस्, तत्काल पक्राउ गर्नु, अब यहाँ तत्काल पक्राउ गर्नु पर्थ्यो हो, तत्काल पक्राउ नगरिसकेपछिको कुरा अहिले त बढ्यो, सबैले छामछाम चुमचुम गरिसके, विदेशीले पनि छामिसक्यो, यिनीहरूले आफू नि शरण पर्ने कुरा भइसक्यो। पुष्पकमल दाहाल, शेरबहादुर देउवा, केपी ओली सम्बन्ध गरेका छैनन् र यिनीहरूले।
अब जेनजीको माग यहाँ सुन्नुहोस्, जेनजीको माग अनुसार जुन असली जेनजी थिए जसले 23 र 24 गते एक किसिमको विद्रोह रिभोल्युसन गरेको थियो, एक किसिमको सफलता पाइसकेपछि माग अनुसार जुन केपी शर्मा ओली र रमेश लेखक जेल पर्नुपर्ने मान्छे हो नि त होइन, तर उनीहरूको अहिले चेतावनी हुङ्कार त सुन्नुभयो होला, सरकारमाथि कस्तो दबाब छ।
सुन्नुहोस्,
यहाँ त यस्तो लाग्छ केपी शर्मा ओली रमेश लेखकहरूले चाहिँ त्यो विद्रोहमा बाजी मारेका थिए होइन, उनीहरूको अभिव्यक्ति त सुन्नुभयो होला।
यति भनौँ तपाईँलाई, जेनजीको भन्या चाहिँ एउटा कुरा पुरा भयो, अरू के पनि भएको छैन, जम्मै डस्टबिनमा हालिसकियो। के चाहिँ पुरा भयो, के चाहिँ पुरा भयो भन्नु होला भने जुन सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाइएको थियो त्यो फुकुवा भयो। त्योभन्दा बाहेक जेनजीले गर्न खोजेको भनेको जेनजी नभएर सबै नेपाली जनताले अब यो सरकारले बर्बाद गर्यो, यो संविधानले बर्बाद गर्यो, देश ध्वस्त बनायो भन्ने जुन मनसायबाट भएको थियो भनौँ, उठेको थियो, जति मान्छे उठेको थियो त्यो सबै भाँडभैलोमा गइसक्यो, विदेशीले खेलिसक्यो हो। अब के छ भन्दा अमेरिकाले खेल्ने भयो, अब भारतले खेल्ने भयो, रुसले खेल्ने भयो, चिनले खेल्ने भयो। अब यहाँ त के हुने भयो भन्नलाई भने आलुमा काउली मिसाउने कि काउलीमा आलु मिसाउने भन्ने भन्दा बाँकी केही पनि रहेन। अब यो त के हुन्छ, जुन कुनै देशमा त्यस्तरी भयो भने अब त्यहाँ त गल्ती गर्नेलाई त ठ्याक्क समातेर जेल हाल्ने हो नि। किन भएन यो तपाईँलाई म भनिदिन्छु। अब किन भएनमा जानुपर्छ नि पहिलो कुरा क्या, किन गरिएन त? अहिले यो गृहमन्त्री सुशीला कार्की यिनीहरू आँधो भन्नुहोस् या यिनीहरू निरीह भन्नुहोस्, यिनीहरूलाई के दोष नलाउनुहोस्। यो के भएको भन्नु होला भने सम्पूर्ण कुरा किनिएको, हाम्रो न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका सबै किनिएको रहेछ भनेर बुझ्नुपर्ने भयो। अब एउटा मुद्दा चिनिने भयो भने फलानुको चाहिँ नचिन्ने भनेर राखिने हुन्छ मुद्दा हो। अब कुरो के भयो भने घुस खाएर चिनिने भन्ने कुरा आएको छ, मेरो बोली होइन, कुनै दिन शम्भु थापाले भन्नुभएको थियो, तपाईँहरूलाई थाहा छ होला हो। न्यायाधीशहरू घुस खान्छन्, वकिलहरू घुस खुवाउँछन्, हामी घुस खुवाउँछौँ, उहाँले बोल्नुहुन्थ्यो त
सही बोले नि, त्यो त भएकै कुरा हो नि।
होइन। भएकै कुरा हो भने
घुस तपाईँ खुलाइदिनुहोस् न आज कुन अड्डा अदालत ब्युरोक्रेसीमा भ्रष्टाचार भएको छैन? त्यो शास्ति त तपाईँले पनि भोग्नु भयो होला, मैले पनि कुनै ठाउँमा भोगेको होला नि।
सुन्नुहोस्, मैले प्रमाण दिनु हुँदैन,
चाहे 100 रुपियाँ होस्, चाहे 1000 होस्, चाहे लाख, त घुस खाएकै छ नि, स्वाभाविकै हो नि। त्यो त जनतालाई उजागर गरिदिएको कुरामा नि विरोध गर्ने हो र?
सुन्नुहोस्, मैले प्रमाण दिनु हुँदैन, प्रमाण दिनु हुँदैन मैले। तर कुरो के छ भन्नु होला भने अब बारको अध्यक्ष भइसके शम्भु थापाले भनिसकेपछि त्यो कुराको निरूपण हुनु पर्थ्यो पर्थेन? न्यायाधीश घुस खान्छन् भने कसले खान्छ त भनेर उहाँलाई सोध्नु पर्थ्यो नि हो। अनि घुस खाने न्यायाधीशलाई कारवाही हुनुपर्थ्यो नि, त्यसै बोले भने उहाँलाई कारवाही हुनुपर्थ्यो नि।
हो, त्यही कारवाही गरेन नि त अघिल्लो सरकार नेता जुन गणतन्त्र आएपछि भ्रष्टाचार भयो, व्यतिथि भयो, राष्ट्रघात भयो, देशद्रोह भएर त जेनजीको विद्रोह थियो नि, त्यसैको विरुद्धमा आन्दोलन होइन र त्यसलाई विरोध गर्ने र?
सुन्नुहोस्, गरेन, म त्यही भन्दैछु तपाईँलाई। सुन्नुहोस् त, भन्न दिनुहोस् त, भन्न दिनुहोस् त, भन्न दिनुहोस्। त्यसै भएर के भएको भन्नु होला भने यो पुलिस प्रशासन कसले भर्ना गर्ने, को चाहिँ मान्छे ल्याउने, उसको विज्ञ पनि हुन पर्दैन, उसले रोल क्रम नि पाउनु पर्दैन, जम्मै मिचिनी देख्नु भएको छ, कतिजनाको भइहाल्यो हो, नाम लिनै परेन हो। अनि आफूले मन लाए लगेपछि पैसा नि खाने, अनि मन लाए मान्छे लगेर त्यहाँ राखिसकेपछि उसले चाहिँ अनि म के गरौँ हजुर भनेर सोध्न जाने पुलिसले। चोरलाई पक्रिने भयो भने उहाँ भर्ना गर्नेलाई सोध्छ, यो यसलाई पक्रिनु नपक्रिनु भनेर। त्यसो गऱ्यो भने पुलिस प्रशासन चल्छ?
भनेपछि गृहमन्त्री पनि लुते परे तपाईँको अभिव्यक्ति अनुसार।
सुन्नुहोस्, पक्नुहोस्, म भन्दैछु, अहिले यहाँ म त्यहाँ जाँदैछु। अब के छ भन्नु होला भने त्यस्तो नभइदिएको भए अस्ति पुलिस फेल हुन्थ्यो। अस्तिको 23-24 को आन्दोलनमा पुलिस फेल भएको हो कि होइन? पुलिस फेल हुन्थ्यो? फेल भएको भनेको के त? पुलिसले वर्दी फुकालेर भाग्न मिल्छ?
होइन, विकल्प त यहाँ सुन्नुहोस् न, विकल्प त अब गोली हान्नु बाहेक केही थिएन।
बन्दुक छोडेर भाग्न मिल्छ?
अझै नेपाली जनता जुन 24 गते त झन् हरेक पुस्ता नै आयो, अझै मान्छे मार्नु पर्यो त पुलिसले।
यस्तो हो के हो भन्नु होला भने अब त्यो सम्पूर्ण कुरोहरू यो सरकार विदेशीले को दलाली भएको कारणले गर्दा विदेशीको इसारामा यो देश भत्काउन लागेको छ। यो अहिलेको सरकार पनि, यो अहिलेको सरकार पनि त्यही हो, अघिल्लो सरकार पनि त्यही हो मैले भन्दा, बुझ्नुभयो? किन भन्दा ऊ अवैधानिक सरकार थियो, उसले वैधानिक देशको लागि वैधानिक काम एउटै गरेकै छैन हो। अब के छ, देशको उद्योग भत्काउने र आगो लाउने र देशको भलाइ हुन्छ? अनि व्यापारको भत्काइ आगो लगाइदिएपछि देशको भलाइ हुन्छ? अनि घर घरै आगो लागेपछि आतङ्ककारी प्रवेश नभए भनेर के भन्ने? त्यो आतङ्ककारी प्रवेश गराउने काम कसले गर्यो त? हो, योभन्दा अगाडिको मैले अघि नै भनिसकेँ, शेरबहादुर देउवा, केपी ओली, पुष्पकमल दाहाल यिनीहरूले जिम्मा लिनु पर्दैन।
जस्तो अब आफै असुरक्षित भएर भागेका केपी शर्मा ओली, त्यसमा जताततै असुरक्षा भयो, अब जनताहरूको सुरक्षा चाहिँ नेकपा एमाले दिन्छ भन्छन्।
अब यस्तो छ, के छ भन्नलाई भने यहाँ चाहिँ के भन्दा सेटिङमा चलेको थियो भने हुन्छ नि, हो
सुन्दा हाँसो लाग्छ कि दुःख लाग्छ, कसरी प्रतिवाद गर्नुहुन्छ?
यस्तो हुन्छ। हेर्नुहोस्, दुःख लाग्न त म तपाईँलाई भन्नुपर्दा
अब जनताको सुरक्षा नेकपा एमाले गर्छ,
भन्दा त अब दुःख लागेको कुरा त देशकै दुःख लागेको छ।
नेकपा एमाले? खुलाइदिनुहोस्, नेकपा एमाले अब नेपाली जनताहरूको सुरक्षा गर्छ?
अब नेकपा एमाले भनेको कुन वस्तु हो म त चिन्ता पनि चिन्दिनँ, त्यसलाई चिनेको छैन। अब अस्तिसम्म तपाईँले पुष्पकमल दाहालको माओवादी भनेको थियो, अब त्यो त हरायो चिन रहेछ त, त्यो झुट्टो कुरा रहेछ भन्ने त तपाईँले थाहा पाउनुभयो नि, प्रष्ट भइसक्यो नि अहिले। माओवादी भने त होइन त, पुष्पकमल दाहालले आफै म माओवादी होइन भन्नुभयो कि भन्नु भएन? त्यसरी बुझ्ने कि नबुझ्ने? हो, एमाले, माले भने के हो? माले भने के हो पहिला? मार्क्सवाद लेनिनवाद हो, हो माओवाद हो।
माओवाद त्यही त चल्छ नि कम्युनिस्टहरूको।
अनि त्यहाँबाट त्यो दस्तावेज अनुसार देश चले हो, उनीहरूले चलाउन लागे हो। अनि देश एउटा कुरा तपाईँलाई भन्नुपर्दा उनीहरूले आजको होइन पञ्चायतकालदेखिको आन्दोलन के को लागि रहेछ भन्दा यो देश लुट्नको लागि, हामीले लुट्न पाएनौँ भन्ने एउटा कुरा। अर्को कुरा के रहेछ भन्नु होला भने विदेशीले पालेको पलुवाहरू विदेशी इसारामा यो देश भत्काउन पाएनौँ भन्ने दुईटा कुरा। अब अहिले के के गरे त? यो देश भत्काउनु भत्काइसके, विदेशीको गुलाम बनाइसके यो देशलाई, हो इतिहासले गुलाम नबनाएको देश गुलाम बनाइसके, अब घोषित हुन मात्रै बाँकी हो, हो घोषणा त भएको छैन। र अर्को कुरा के भयो भन्नु होला भने अब भन्न दिनुहोस्, पढ्नुहोस् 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 भन्न दिनुहोस्।
होइन, त्यो सुहाउँदो अभिव्यक्ति थियो थिएन, सर्फेसमा जाउँ।
अनि उनीहरूले के गरे, नेपालको पैसा जति सबै विदेश पठाइसके। अब अहिले तपाईँले अघि भन्नुभएको अब शेरबहादुर देउवा उहाँ गएर बस्नु भएको छ भनेको पैसा नभए के खानुहुन्छ उहाँले त्यहाँ? हो कि होइन भन्नुहोस्? सारा पुर्याइसके। अब एउटा कुरा पनि जान्नुहोस्, मलाई लागेको कुरा यो चाहिँ मेरो शङ्का कुरा नि व्यक्त गर्दैछु म। अस्ति जब भदौ 23-24 को आन्दोलन भयो, अब त्यो आन्दोलनपछि त्यो आन्दोलनमा त 30औं खरब नोक्सान त भयो, त्योभन्दा 30औं खरब चाहिँ यिनीहरूले लगिसक्यो होला बाहिर। त्यसपछि पैसा कति लगे कति लगे। अब तपाईँले भन्नुभयो पक्डिने र भाग्ने कुरा गर्नुभयो नि, यिनीहरूले जेसुकै बोले पनि पक्राउ पर्छु
होइन, अब तपाईँको सुरक्षा केपी शर्मा ओलीले नेकपा एमाले दिँदैछ, तपाईँ सुरक्षित हुनुहुन्छ कि हुनुहुन्न?
कि भाग्छु, कि पक्राउ पर्छु कि भाग्छु भन्ने त उनीहरूलाई छ, गुटमुटाइसके। लु भन्नुहोस् के सोध्नु भएको थियो?
जनताको सुरक्षा अब नेकपा एमाले दिन्छ, कुरा नबङ्गाई ठ्याक्क सर्फेसमा भन्नुहोस् न, कुरा नघुमाउनुहोस् तपाईँ।
हेर्नुहोस् त, जनताको सुरक्षा एमाले दिन्छ भन्ने कुराहरू भइदिएको भए त यो अवस्थै आउँथेन।
असुरक्षा बढ्यो, देशभरि असुरक्षा बढ्यो,
काङ्ग्रेस, एमाले, माओवादी सबैलाई भन्छु म, ती पार्टीहरू त्यहाँ जम्मै जो सभासद भएर जानेहरू, सांसदमा भाग लिनेहरू, यिनीहरूले देशको हित गर्ने, जनतालाई सुरक्षा दिने भए यो अवस्था आउँथ्यो? लाज लाग्दैन त्यो भन्न?
देख्नु भएन टोल टोलमा युवा जस्ता युथ फोर्सहरू खडा गरेको। अहिले त बेलुकातिर गुन्डु छिर्न पाइँदैन अरे, चेकिङ हुन्छ अरे, त्यो विभिन्न भिडियोहरू पनि भाइरल भएका छन्।
देश बेच्न आएको भन्नुपर्छ।
देशैभरि स्थानीय स्तरमा, वडा स्तरमा नेकपा एमाले युवा फोर्स खडा गरिसकेको छ।
अब हेर्नुहोस् त्यो चाहिँ के छ भन्नु होला भने ती सबैले देशमा त त्यहाँ लुडाइरहेछन्, लुडाएर खानेको जस्ता बनाइरहेछ। जेनजी त अब विभाजन भइसक्यो, विभाजन गरे। त्यो बेलामा के थियो जेनजी भने के थियो भन्दा एउटै माग एकै ठाउँ जाउँ भन्ने थियो नि त, हो कि होइन भन्नुहोस्? त्यो हुन नदिया भयो, छिन्न भिन्न भयो। यो कसले पार्यो यहीँ भन्दाखेरि नि हाम्रो पुलिस प्रशासनले पार्यो, कर्मचारी तन्त्रले पार्यो, न्यायालय, सेना, सबै उनीहरूको पक्षमा भयो भन्छु म त। अहिले त देशको पक्षमा त कोही पनि रहन्छ, देशको पक्षमा को छ त? खै खास भन्यो भने नभएको कुरो छ अहिलेसम्म किन भनिरहेको? हाम्रो प्रधान सेनापतिलाई नै सोध्नुहोस्, त्यो रामचन्द्र पौडेललाई सोध्नुहोस्, म यहीँबाट सोध्छु। नभएको कुरो छ भनेर तपाईँहरूले किन झुक्क्याउँदै हुनुहुन्छ? तपाईँहरूले झुक्क्याइरहनु भयो नि। प्रधान सेनापति अशोकराज सिगदेलले पनि जनतालाई नझुक्क्याइदिनुहोस् न, म उहाँलाई नि भन्छु। मरिसकेका संविधान जिउँदो छ किन भन्नुहुन्छ? अब अहिले सुशीला कार्की प्रधानमन्त्री हुनुभयो, सुशीला कार्की सुन्नुहोस्, भन्न दिनुहोस्।
कहाँ संविधान मर्छ? सुशीला कार्कीले यो संविधानको मर्म विपरीत जान्न, यही अनुसार चुनाव गराउँछु भन्दै गर्दा यही संविधान जोगिएर त केपी शर्मा ओलीले टाउको ठाडो शिर गरिरहेछन्। अब फेरि संसद बिउताउने कुरा गरिरहेछन्, चुनावमा भाग नलिने कुरा गरेछन्। कसरी संविधान मर्छ?
यस्तो हो, तपाईँलाई एउटा कुरा के भन्छु भने संविधानको कुरो भनेको अब संविधान मर्यो कसरी मर्छ भन्नुभएको छ तपाईँले। कसरी मर्ने भन्दाखेरि चाहिँ त अब सास जाने त हो नि, अर्को के हुन्छ र मर्दा हो? त्यसको सास कहाँ छ त? खै सास? सास भए भए त अहिले काम गर्थ्यो नि त, सास फेरे भए काम गर्थ्यो नि। मर्या छ त्यो, मर्याले गरेको छ भनिरहेको छ, अनि त्यो त जनतालाई भरम झुट्टा मात्रै हुँदैछ हो। अब एउटा कुरा संविधान अनुसार बचाउँछु भन्नुभएको छ भने संविधान बचे संवैधानिक प्रधानमन्त्री हो सुशीला कार्की? सुशीला कार्की संवैधानिक प्रधानमन्त्री हो त?
त्यो त होइन।
संविधानको व्याख्या गर्ने मान्छे, प्रधान न्यायाधीश भए मान्छे,
यो 72को संविधानले त, तपाईँको 72को संविधानले त संसदले चुन्ने हो प्रधानमन्त्री,
उहाँ यो देशको प्रधानमन्त्री हुने कुन ठाउँबाट हुनुभयो क्या? उहाँलाई सोध्नु नि यो कुरा, कुन ठाउँबाट भएको प्रधानमन्त्री उहाँ?
अनि आवश्यकताको सिद्धान्त भन्छन्।
आवश्यकता सिद्धान्त, आवश्यकता सिद्धान्त भनेर जे पनि गर्नुहुन्छ, के हो आवश्यकता सिद्धान्त भनेको? आवश्यकताको सिद्धान्त भए त्यो गर्ने होइन। आवश्यकताको सिद्धान्त चाहिँ यहाँ लागू गर्नुपर्ने थियो। आवश्यकताको सिद्धान्त लागू गर्ने भए त यो मरिसकेको संविधान मरिसक्यो भनिदिनु पर्थ्यो उहाँले, हो? तपाईँले अघि नै भन्नुभयो पक्राउ गर्ने नगर्ने नेताहरूलाई भनेर तपाईँले सोध्नुभयो नि, मैले पनि बोलिसकेँ, तत्काल सबै पक्राउ गर्नु पर्थ्यो, त्यो हाउस पुरै हाउसलाई क्याप्चर गर्नु पर्थ्यो। देश भाँड्ने, देश बर्बाद पार्ने हो, देशको ढुकुटी तहस नहस पार्ने, विदेशीको दलाली गर्नेलाई पक्राउ गर्नु पर्थ्यो नि त्यो सरकार
अनि पक्राउ पनि कसरी, यहाँ सुन्नु न, पक्राउ पनि कसरी गर्ने? अब प्रहरी पनि तै चुप मै चुप, आइजिपीको अभिव्यक्ति त सुनिसक्नुभयो होला एउटा टेलिभिजनमा।
हो। अब कसलाई भन्ने त? अब सुशीला कार्कीलाई प्रधानमन्त्री मानिदिउँ त्यसो भए, नत्र मेरो मनले अहिलेसम्म मानेकै छैन।
अब आइजिपीको एक किसिमको धारणा आइसक्यो, जुन तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गोली हान्ने आदेश दिएको छैनन् भन्ने एउटा अभिव्यक्ति आउँदै गर्दा अथवा बुझ्नेहरूले होइन, पक्कै पनि आइजिपीले सरकारलाई सहयोग गरेको छैन भन्ने कुरा त झल्किन्छ नि, होइन र?
अब कस्तो छ भन्नलाई भने सरकारलाई सहयोग आइजिपीलाई नभनौँ, पुलिसले गर्दैन भन्नुहोस्, ए गर्छ भन्नुहोस्, दुईवटा कुरा छ क्या यहाँ, दोहोरो कुरा छ, एकहोरो कुरा छैन। अब यहाँ त के भयो भन्नलाई भने आइजी कसको आइजी त भन्दा यो देशको जनताको देशको आइजी हो नि हो। अहिले मात्रै अहिलेको आइजीलाई मैले दोष दिइरहेको छैन, कति भइसक्यो यिनीहरूले जब शासन हातमा लिन थाले त्यो बेलादेखि त आइजी त कसको भन्दा फलानुको। अहिले राष्ट्रपति भनिरहेको छ, राष्ट्रपति त हुन त अस्ति संविधान मरिसक्नुभयो, तर पनि कसको राष्ट्रपति भन्दा काङ्ग्रेसको राष्ट्रपति, कसको राष्ट्रपति एमालेको राष्ट्रपति, कसको राष्ट्रपति माओवादीको राष्ट्रपति, नेपालको राष्ट्रपति खै छ? नेपालको राष्ट्रपति को छ भन्नुहोस् हो। अनि यस्तो अवस्थामा नभएको संविधान अहिले जनताले किन आन्दोलन गरिरहेको छैन? म छक्कै परेको छु। आन्दोलन अहिले गर्नुपर्छ।
भनेपछि अझै मान्छे मर्नुपर्ने होइन, अझै सार्वजनिक सम्पत्ति, निजी सम्पत्ति, बिजनेस सबै जल्नुपर्ने, तहस नहस हुनुपर्ने।
होइन होइन, मान्छे मर्नुपर्छ नभन्नुहोस् न, यस्तो त्यो मलाई नभन्नुहोस् न। म त्यो निजी सम्पत्ति जल्नुपर्छ, तहस नहस हुनुपर्छ भन्ने पक्षमा कहिल्यै थिइनँ, छैन, हुन्न। यो कुरा पक्का कुरा हो। किन भन्दा त्यो देशको सम्पत्ति हो, देशको सम्पत्ति नाश हुन हुँदैन हो। अब कोही व्यक्तिले बदमासी गर्यो भने अनि देशमै आगो लाउनु हुँदैन, त्यसलाई कारवाही गर्नुपर्छ हो। अब यो कारवाही नै गर्ने कुरा त यहीँ तपाईँलाई मैले ठ्याक्कै भनेपछि यति ब्रेक लाउनुहोस् न, त्यो 24 गते नै यी सबैलाई समातेर जेल हाल्नु पर्थ्यो हो। अनि नागरिक सरकार बन्नु पर्थ्यो हो।
जस्तो अब कारबाही यहाँ सुन्नुहोस्, केपी शर्मा
सुन्नुहोस्, नागरिक सरकार बनेपछि अन्तरिम संविधान बनाउनु पर्थ्यो र अर्को संविधान पुनर्लेखन गर्नु पर्थ्यो।
त्यहाँनिर जेनजी चुक्यो,
त्यो बाटोमा नगएपछि देश त अनि बर्बाद। अहिले संविधानविहीनको अवस्था हो अहिले। खै संविधान खै कानुन कहाँ छ?
यत्रो 72 सालको संविधान छ नि, छैन र?
72को संविधान मैले त संविधानै भनेको छैन हो।
तपाईँ संविधान मान्नुहुन्न, कानुन मान्नुहुन्न, तपाईँलाई जे गर्न पनि छुट छ त्यसो भए होइन?
पटक्कै मलाई अहिले पक्राएर लैजाओस्, म पटक्कै माने चाहिँ होइन, छुट छ होइन, मैले छुट दिने हो र,
तपाईँको र केपी शर्मा ओलीको अभिव्यक्ति उस्तै उस्तै आयो नि होइन र?
मैले छुट दिने हो र?
उहाँले पनि भन्नुहुन्छ म कानुन मान्दिनँ। यहाँ सुन्नुहोस्, यो गौरीबहादुर कार्की नेतृत्वको यो छानबिन समितिले बयान दिन बोलायो भने पनि दिन्न, म दिन्न भन्न पाउँदिनँ भन्ने कुरा छ।
उसले त कहाँ भनेको छ यो। अब यस्तो कुरा म एउटा कुरा त्यो चाहिँ कुरा चाहिँ म तपाईँलाई के भन्छु भने, बयान दिन जान्न भन्न हुने हो र? त्यो कुनै दिन गिरिजा प्रसादले पनि बयान दिन जान्न भनेर अटेरै गरेर भ्याउनु भयो, यो कुरा मलाई याद छ हो।
भन्नुभयो नि,
आज केपी ओलीले पनि भन्नुभएको छ बयान दिन बोलाएपछि जानुपर्छ। अब जान्न भनेपछि नजाने भएपछि त प्रहरीले प्रशासनले पक्रेर लानुपर्छ।
इजिली भन्नुभएको छ म बयान दिन्न, जाँदिनँ, मैले के मान्छे मारेको पनि छैन, मैले मार्छु काट्छु पनि भनेको छैन, दिन्न, सिद्धियो त।
अनि त्यस्तो कुरा अहिले तपाईँ र म बहस गर्ने विषय नै होइन। तत्काल अब त्यो के हो त भनेर सरकारले बोलाइसकेपछि गएर दिनुपर्छ भन्छु मैले।
त्यसलाई हट हो कि जिद्दीपना हो कि निर्दोषपना हो के हो यो?
तर अब दिनुपर्छ भन्नेकै यो भन्नु नै हामी नालायक हुन्छौँ क्या, अहिलेको सरकारै नालायक छ।
यदि यहाँ सुन्नुहोस्, यदि केपी शर्मा ओलीलाई बयान दिनको निम्ति सिंहदरबार सरकारले जबरजस्ती लग्यो भने 1 लाख एमालेको कार्यकर्ताहरू सिंहदरबार छिर्ने रे, त्यो पनि अभिव्यक्ति आइसक्यो।
के होइन। अब एउटा कुरा के छ भन्नु होला भने,
महेश बस्नेतहरूले ठाडो च्यालेन्ज दिइसके
होइन त्यसै भएर यो सरकार डरा छ कि सरकार मिलोमतोमा छ कि, तर भन्नुपर्दा अब सरकार छ भने त सरकार कसरी चल्या छ भन्ने पो एउटा गजब कुरा छ यहाँ। सरकार कसरी चल्या छ क्या अहिले? अहिले सरकार कसरी चल्या छ? विदेशीको गुलामी गर्ने के अरा छ त्यो मानेर मात्रै चल्या छ भन्ने लाग्छ मलाई त। नत्र त यो अवस्था त हुनै काहीँ विश्वमै नभएको घटना भएको छ यहाँ। अब भनिन्थ्यो के त भन्दा बङ्गलादेश जस्तो हुन्छ, बङ्गलादेश जस्तो हुन्छ भन्थ्यो नि पहिला, हुँदैन हुँदैन भन्थे नि यिनीहरूले। बङ्गलादेशभन्दा त यहाँ त धेरै गुणा बढी भएको हो कि होइन भन्नुहोस् त, हो कि होइन भन्नुहोस् न। बङ्गलादेशमा त प्रधानमन्त्री भागेर जानुभयो, राष्ट्रपति होइन भागेर जानुभयो। अब त्यहाँ त यस्तै आगो लगाउने त काम त भएको थिएन, देशको सम्पत्ति ढुटीमाटी बनाउने काम त त्यहाँ त त्यत्रो विधि भएन।
भयो, त्यो हामीलाई चासो नभयो।
होइन होइन, यहाँको जस्तो भएन,
राष्ट्रपति कार्यालय पनि तोडफोड भएकै हो, सबै भएकै हो नि। त्यो पनि एउटा विद्रोह आन्दोलनमा त तपाईँको हुन्छ, घुसपेट स्वाभाविकै हुन्छ, मौका फाइदा लिन्छन्।
साधारण यहाँको जस्तो नोक्सान गर्ने कुरा केही भएन। हेर्नुहोस् यहाँ चाहिँ, यहाँ भन्दाखेरि यहाँ चाहिँ अहिले भन्नुपर्छ के त भन्दा आतङ्ककारी प्रवेश हुन्थ्यो भनेर मैले भन्नु पर्दैन। यहाँ प्रभुराम भन्याले शर्माले भने सम्झिनुहोस्, यहाँ आतङ्ककारी प्रवेश सुरु भयो। अब आतङ्ककारी प्रवेश सुरु भएपछि त्योभन्दा बढी भीषण हुनेछ। तर यो कुराको के छ भन्नु होला भने यसमा चाहिँ यो दोषी को त, यसको दोषी को?
खुलाइदिनुहोस् को हो।
हेर्नुहोस्, यसको दोषी पहिलो हाम्रो छिमेकी भारत, यसको दोषी ऊ अहिले नेपालबाट आतङ्ककारी प्रवेश भएर मलाई बर्बाद हुन्छ कि भनेर ऊ डराइरहेको छ, उसलाई चिन्ता भएको छ। त्यो कुरासम्म ऊ ठिक हो, तर दोषी उही हो। हो त्यो तपाईँले कसैलाई अरूलाई पनि सोध्नुहोस् किन, किन दोषी हो त ऊ? यो देशलाई शान्ति देख्न नचाहेको किन उसले? म त उसलाई प्रश्न गर्छु आज।
होइन, त्यो त हाम्रो पनि त कमजोरी हो नि। आफ्नो यहाँ सुन्नुहोस् न, आफ्नो घर चाहिँ नबनाउने अनि छिमेकीले राम्रो घर बनायो भनेर आफू न्यु खोज्ने।
हाम्रो के कमजोरी? होइन होइन, त्यो प्रश्नमा त्यहाँ पुग्नुहोस्, यो प्रश्न भएन, त्यहाँ पुग्नुहोस्। किन भन्नु होला भने त्यो मैले यहाँ अहिलेको भनिरहेको छैन।
तपाईँ एउटा चाउचाउ बनाउने खोल नबनाउने, सियो बनाउने पुवाल नबनाउने, अनि अर्को विदेशीलाई दोष दिने।
शान्ति क्षेत्रको सुन्नुहोस्, शान्ति क्षेत्रको प्रस्ताव राख्दाखेरि वीरेन्द्रले राख्दा भारतले समर्थन किन नदिएको? 116 राष्ट्रले समर्थन गर्दा उसले समर्थन किन नगरेको? नेपाल शान्ति होस् त्यसमा म ठिक छु भन्न नहुने कारण के ल भन्नुहोस्। हो, त्यो कारणले गर्दाखेरि आज नेपाल अस्थिर बनेको छ उसको कारणले। अब अर्को कुरो, यहाँ उद्योगहरू मासिँदैछ किन? एउटा कुरा के छ भन्दा विदेशीको कारण, अर्को के भन्दा यहाँको गुलामको कारण। यहाँको नेपालीको छोरालाई खाडीमा किन पुर्याइँदैछ? अरू विदेशीले यहाँको उद्योग बन्द गरिदिए भन्छ। एउटा मन्त्रीलाई, सम्बन्धित मन्त्रीलाई तेरो छोरो पढाइदिन्छु, तँलाई 1 करोड पैसा दिन्छु, त्यो उद्योग बन्द गर्दैन भन्यो भने ऊ बन्द गरिदिन्छ। हो, विदेशीको गुलाम गर्छ। एउटा दुःख लाग्दो कुरा के छ भन्नु होला भने बेलायती साम्राज्यवादले जुन दिन अमेरिकालाई समेत आफ्नो उपनिवेश बनाएको थियो, गुलाम बनाएको थियो, त्यो बेलामा नेपाललाई गुलाम बनाउन आउँदाखेरि भारतलाई खाइसकेको थियो।
र नेपाल निल्न भनेर आउँदाखेरि आपत्ति परेपछि यो देशको तत्कालीन सरकारले चीन बादशाहसँग सहयोग मागेको थियो, पत्र लेखेको थियो, उसले दिएन, दिन्न भन्यो। त्यो दिन्न भन्दाखेरि पनि खुकुरी र खुँडाले ढुङ्गामुढा गरेर जोगाएको देश आज गुलाम बनाइदिए। कसले बनाए? अब यो केपी ओली, पुष्पकमल दाहाल, शेरबहादुरले बनाए होइन यो देशलाई गुलाम? यिनीहरूलाई चाहिँ विदेशीको गुलाम किन नभन्ने? ल भन्नुहोस्, यिनीहरूले गुलाम बनाएको हो कि होइन? हामीलाई दुःख लागेको छैन र? अब दुःख लागेर के गर्ने?
तर जनताले पत्ताउँछन्। अझै तपाईँको यत्रो तहस नहस भयो, एक किसिमले देश रोइरहेको छ, यत्रा युवा जेन्जीहरू मारिए, तर पनि I love you KP बा भन्न छोडेका छैनन्।
हेर्नुहोस् यो के छ, त्यो के भनेको
प्रचण्डले उस्तै अभिवादन गरिरहेछन्, अहिले त झन् उहाँ तारा लिएर अघि बढिसके।
सुन्नुहोस्, सुन्नुहोस्, त्यो चाहिँ के भनेको हो भन्नु होला भने अब कसैले अब यहाँ त पार्टी सिस्टम हामीलाई चाहिएको छ भनेका छन्, पार्टी सिस्टम भनेको छ हो, प्रजातन्त्र त देशमा छैन, प्रजातन्त्र बिल्कुल छैन। अब के छ भन्दा यहाँ दलतन्त्र छ। यो के भएको भन्नु होला भने अस्तिको कुरा के थियो 24 गतेको भनेर तपाईँले भन्नुभयो नि, आजसम्म किन पक्राउ नगरे भन्नुभयो नि। हो, नभएपछि तत्काल नभएपछि के हुन्छ? यस्तै हुने हो नि। उनीहरूले के गरेको छ भन्दा त्यहाँ पनि त गुलामहरू त तह तह छ नि त गुलाम, माथि विदेशीको गुलाम, त्योभन्दा मुनतिर उसको गुलाम, ऊभन्दा मुनतिर उसको गुलाम हो। यी गुलाम गर्ने झुन्डहरू पनि अलिकति छन् नि हो।
जस्तो अहिले पनि त तपाईँको ब्युरोक्रेसीमा दलीय भागबन्डा काङ्ग्रेस एमाले माओवादीकै छ। अब प्रहरी त्यो हाकिमहरूमा पनि त्यो फुली अनुसार तपाईँको दलीय कोटामै बढुवा होला सरुवा होला, अड्डा अदालतमा दलकै ऊ होलान्।
भन्न दिनुहोस्, कुरा अन्त मोडियो भने बर्बाद, कुरा अन्त मोडियो भने बर्बाद हो। अब त्यहाँ चाहिँ के छ भन्दा त्यो झुन्डहरूले के गरेको छ भन्दा म फाइदा खाने होला फलानु भयो भने अब यहाँ अहिले केपी ओलीले म भयो भने तल भइहाल्छ नि भन्यो भने त्योभन्दा मुनतिरकोले हो भनेर त्यही पत्याउँछ, त्योभन्दा मुनतिरको अर्को आश गर्ने अर्को छ अनि त्यसले पत्याउँछ हो। पुष्पकमल दाहालको त्यही हो, शेरबहादुरको त्यही हो, त्यसरी नै पत्याउने हुन्छ हो। अनि त्यहाँबाट त्यो झुन्डले उहाँ अहिले फुटाउने काम गरेर यो जनताहरूलाई चाहिँ यता र उता फुटाउने काम गर्छन्।
होइन, अलिकति जनताहरू पनि यहाँ सुन्नुहोस् न, जनताहरू पनि अलि अशिक्षित हुन् कि, यहाँ सुन्नु न, जनताहरू पनि अलि शिक्षित हुनुपर्ने हो नि त।
अहिले होइन, कुरा पुरा भएन।
जस्तो यहाँ शिक्षा मन्त्रीले ढिँडो मस्कायो भनेर त्यसको चर्चा हुन्छ, महावीर पुन शिक्षा मन्त्री हुँदाखेरि उनले के निर्णय गरे, के राम्रो काम गरे, त्यसको चर्चा गर्नेमा ढिँडोको चर्चा हुँदा जनतामा पनि अशिक्षा छ नि, होइन र यहाँ?
अब सुन्नुहोस् न, म भन्दैछु तपाईँलाई, कुरा चाहिँ अब उत्तर आइसकोस्। सुन्नुहोस्, यहाँ के छ भन्नलाई भने अब त्यसरी त्यहीँ भागबन्डा गरेका हुन्छन्, गरेपछि सर्वसाधारण जनताहरूलाई शिक्षित हुनुपर्ने, यिनीहरूले बदमासी गर्यो भनेर सर्वसाधारण जनतालाई दोष दिन हुँदैन। सर्वसाधारण जनतालाई दोष दिन हुँदैन भन्ने कुरा के हुन्छ भन्नलाई भने उनीहरूले एकपल्ट त्यो हुरी राम्रो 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 भन्यो भने नबुझ्नेले त होला भनेर एकछिनलाई त राम्रै भनिदिन्छ हो, पछि बुझ्छ, बुझिसकेपछि नराम्रो रहेछ भन्दाखेरि समय त घर्किसकेको हुन्छ हो। त्यसरी अहिले चाहिँ के त भन्दा अहिले कित्ताकाट भयो, जेनजीले भने किन पुगेन, तपाईँले जुन कुरा भन्नुहुन्छ नि त्यसै भएर पुगेन
होइन, गणेशमान सिंहले नेपाली जनताहरू भेडा हुन् भने जस्तो यो त स्वाभाविकै लाग्छ नि। जनताहरू नि मासु भातमा बिग्दिने, नभए त निष्पक्ष भोट हालिदिने।
होइन। त्यो अघि नै मैले तपाईँलाई भने त्यस्तो चाहिँ विभिन्न तहमा लोभी पापीहरूले मान्छेलाई कस्तो हुन्छ भने एउटा एउटा ग्रुप बनाएर फुटाउने काम गर्ने हुन्छन्। समय अब कुनै दिन अस्तित्व विद्रोह हुन्छ, त्यत्रो हुन्छ भन्ने थिएन नि, भयो नि हो। त्यस्तै गरी गुम्सिँदा गुम्सिँदै को कसरी पस्छ, पसेपछि कसले फाइदा लिन्छ, देशलाई घाटा हुन्छ कि बर्बाद हुन्छ
होइन, नेपाली जनता चुकेका होइनन् त। शेरबहादुर देउबा 6 पल्ट प्रधानमन्त्री हुँदा नबनेको देश, केपी ओली 5 पल्ट प्रधानमन्त्री हुँदा नबनेको देश, अब प्रचण्ड 4-5 पल्ट प्रधानमन्त्री हुँदा नबनेको देश, कतिपल्ट चाहिँ प्रधानमन्त्री यिनै तिनवटा पात्र भयो भने देश बन्छ भनेर भोट हालिरहेको त।
हो। तपाईँले त्यहाँ पुग्नुभयो,
यहाँ कमजोरी त नेपाली जनताहरूको छ नि, होइन र?
गणेशमानको कुरामा पुर्याउनु भयो मलाई हो, गणेशमानको चाक्सीबारीमा पुर्याउनु भयो, गणेशमानको नाम लिनुभयो नि भेडा हुन् भनेर हो। अब के भएको त भन्दा अघि मैले तपाईँलाई अघि भर्खर भनेको शान्ति क्षेत्र भत्काउन पर्ने कारण के थियो त्यो भारतसँग प्रश्न गर्नुपर्ने भएको छ। तत्कालीन हाई काङ्ग्रेसको सरकार थियो हो, पर्ने कारण के? अनि त्यो बहुदल घोषणा गर्नलाई भूतपूर्व प्रधानमन्त्री चन्द्रशेखर आएर चाक्सीबारीमा बसेर वीरेन्द्रलाई दबाब दिनुपर्ने कारण के हो? अनि यो देशलाई शान्ति क्षेत्र बनाउने भनेको प्रस्तावमा भारतले सही गर्न नहुने कारण के? 116 राष्ट्र सबै मित्र राष्ट्रहरूले सही गर्दा आफ्नो छिमेकीको शान्ति होस् भन्नलाई शान्ति होस् भनेर सही गर्ने त हो नि, अरू होइन। शान्ति होस् भनेर सही नगरेको किन? अनि त्यो कारणले अब यहाँ आतङ्ककारी प्रवेश भयो भने अस्ति जस्तो आतङ्ककारी नेपालबाट प्रवेश भने हामीलाई डर लागेको छ भन्ने भारतले अब नेपालमा आतङ्कका बढ्यो भने आतङ्ककारी प्रवेश भयो भने मलाई पोल्छ भन्ने जान्नुपर्छ कि पर्दैन थियो? यहाँ शान्ति देख्नै नहुनको कारण के थियो? नेपाली जनता भेडो भन्नुभयो तपाईँले,
मैले भने होइन, गणेशमानले भने हो।
ल गणेशमानले भनेको कुरा तपाईँले व्यक्त गर्नुभयो। अब नेपाली जनताले शान्ति नचाहने थियो होला त, पक्कै थिएन नि। तर के भनिदियो भन्दा बहुदल आएपछि त भरिपूर्ण सट्टै हुन्छ नि, यहाँ त सुनै सुन फल्छ हो क्यारे भनेर पत्यायो नि। अहिले के छ भन्नलाई भने यहाँ वैदेशिक रोजगारमा फलानुले ठगियो, फलानुले पैसा खाइदियो, फलानु ओभरसिजले खाइदियो, मुद्दा पर्ने अनेक पर्ने तपाईँले थाहा पाउनु भएको छ नि। अनि त्यो पैसा तिरेर जाने त के त भन्दा होला म त्यहाँ मेरो काम गरिदिइहाल्ला, विदेश जाउँला, ख्वाप्पै ल्याउँला भने नि त उसले त, उसले भनेको कुरा पत्याएर गरेको छ नि त। हो त्यस्तै राजा वीरेन्द्रले शान्ति क्षेत्र बनाउने भन्दा शान्ति क्षेत्र के चाहियो र हामीले त खान पाए भयो भने भयो, खान पाउँछ तैँले भनिदियो, सबैले रोजगारी पाउँछ, अब यो देश त भरिपूर्ण हुन्छ। उही उहाँ महाकाली सन्धि गरेपछि कुनै 20 खर्बै कति वर्षको आउँछ भने होइन।
ओलीले भने हो नि, स्वाभाविकै हो।
सुन्नुहोस् यहाँ ओली सोली यी सबैले भने, यी माधव नेपाल सेपाल ओली सोली शेरबहादुर देउवा सेवा गिरिजा सिरिजा यी सबै हो, सबै मुछे तिनीहरू। यिनीहरू के भयो त भन्दा यिनीहरूले आफूले चाट्न पाए भइहाल्यो, कति खाए।
अनि तपाईँहरूलाई पनि त यहाँ सुन्नुहोस् न, तपाईँहरूलाई पनि गाह्रो होला, निन्द्रा लाग्दैन होला, मन पोल्छ होला। जेन्जीले पनि राजा चिन्दिएन, अनि राजावादी राष्ट्रवादीले आन्दोलन गर्दा पनि माखो मरेन होइन?
हेर्नुहोस् निन्द्रा लाग्ने कुरा गर्नुभयो नि, निन्द्रा भोक तिर्सा यसै किसिमका पहिले पनि लाग्दथे।
टेन्सनमा हुनुहुन्छ तपाईँहरू पनि।
हाम्रो पुर्खालाई निन्द्रा लाग्दैन थियो? लाग्थ्यो, भोक पनि लाग्थ्यो, प्यास पनि लाग्थ्यो नि।
तर मन पोले होला नि।
त्यो सबै हुँदा हुँदै
अब जस्तो यत्रो वर्ष आन्दोलन गरे राजावादी राष्ट्रवादीहरूले केही माखो मरेन, यत्रो विद्रोह भएर एउटा देश अभिभावकविहीन एउटा सङ्क्रमणकालीन अवस्थामा गयो थियो 23-24 गते पछाडि। जेन्जीले पनि राजा चाहिँ नबोलिदिएपछि त पीडामा हुनुहुन्छ होइन तपाईँहरू पनि?
हेर्नुहोस् एउटा जेन्जीको कुरा, त्यो दिनको घटनाको कुरा भन्यो भने त त्यो दिन म भन्छु, त्यो दिन पहिला पनि जब गिरिजाप्रसाद कोइरालाले 47औं संविधान मिच्नुभयो तत्कालीन अवस्थामा पनि सेनाले बेमान गरेकै हो, अस्ति 24 गते नि सेनाले बेमान गरेकै हो भन्छु मैले। नजानी नजानी के भने मलाई थाहा छैन, मेरो मनमा त्यस्तो लाग्छ। मैले प्रमाण दिने कुरा होइन।
ठुलो बेमान त 58 सालको पनि थियो होला, 2058 साल जेठ 19मा पनि त ठुलो बेमान होला नि।
58 सालको कुरा चाहिँ अब के भन्नुभयो भन्दा प्रज्वल शमशेर तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेरले नै दरबारको सुरक्षा जिम्मा हाम्रो होइन भन्नुभयो। अब यो नालायकी हो कि के हो त्यो उहाँ जान्नु होला, यही नेपाली सेनाले जान्ला राजाको सुरक्षा दिनुपर्ने हो कि होइन राष्ट्राध्यक्षको। त्यो कुरो तत्कालीन प्रधान सेनापति नालायक हो कि हाम्रो सबै संरचना नालायक हो कि या होइन कि त्यही पो हो कि कसो हो त? त्यो त तपाईँले खोज्नुभयो भने अहिलेको सेनापतिले पनि दिनु होला त्यसको उत्तर हो कि होइन भन्ने भयो भने। तत्कालीन अवस्था त्यस्तो थिएन, होइन दरबारमा हेर्न पर्थेन सेनाले भनिदिनुहुन्छ कि?
होइन, तपाईँहरूले भन्न नसके पनि एक किसिमले मन पोलेया छ, छटपटाहट छ। अब जेन्जीले पनि राजा भनिदिएन, पटक पटकका आन्दोलन पनि असफल भए। अब राजालाई चाहिँ कसरी राजगद्दीमा राख्ने, राजसंस्था फिर्काउने, शिरपेच लगाउने होला त? अब
मलाई लाग्छ के भन्नु होला भने राजालाई चिन्ता छ, राजालाई राजा हुने इच्छा पनि छ, राजालाई चिन्ता पनि छ, तर मलाई लाग्छ, मलाई पनि छ, म नढाँटी भनिहाल्छु नि, मलाई पनि छ।
तपाईँहरूलाई पनि छ नि चिन्ता त।
किन छ भनेर सोध्नुहोस् न तपाईँले, अनि पो हुन्छ कुरो त।
खुलाइदिनुहोस्।
हो, मलाई किन चिन्ता छ भन्नु होला भने देश बिगारे त भन्न परेन, अघि नै मैले भनिसकेँ यिनीहरूले बिगारे त थाहा छँदैछ, शान्ति क्षेत्रदेखि सबै भत्काएर देश भत्काएको त थाहा छँदैछ हो। राजा वीरेन्द्रलाई पेलम पेला गरी गरी बहुदल घोषणा भएको नि मैले अघि नै भनिसकेँ हो। त्यस्तै राजा ज्ञानेन्द्रलाई पनि विदेशी शक्तिले पेलम पेला गरेका थिएन र नेपालको सम्पदा लिन चाहेको थिएन र हो। म राजालाई चाहिने हो, राजा हुनुपर्छ भन्ने चाहिँ किन भएको त भनेर मैले उत्तर दिँदैछु नि अहिले। किन हो भन्नलाई भने मैले आफैले सोधेको छु नि राजालाई, मैले आफैले राजालाई सोद्धाखेरि पनि म यो देशको सम्पदा विदेशीलाई जिम्मा लगाएर राजा भइरहने पक्षमा म छैन। अनि त्यो बाणी व्यक्त गर्ने राजालाई मैले राजा पछ्या नहुने? अहिले देश बेच्नेहरूलाई समर्थन कसरी गर्ने भन्नु न मेरो मनले। अहिले विदेशीको गुलामी गर्नेहरूलाई समर्थन कसरी गर्ने? त्यो राजा ज्ञानेन्द्रलाई समर्थन नगरेर म नेपालको सम्पदा विदेशीलाई जिम्मा लगाएर राज संस्था जोगाएर राजा भइरहने पक्षमा म छैन। मैसँग हुकुम भएको कुरो मैले राखेको प्रश्नमा उत्तर होइन।
भनेपछि अब आन्दोलनै गर्ने, आन्दोलनै गर्ने त्यसो भएन, राजा फिर्काउन।
आन्दोलन भने त मैले गर्ने भन्दा गर्नु पर्थ्यो नेपाली जनताले।
अब त चुप लाग्नुहोस् न, देश रोएको छ, यत्रो राष्ट्रिय धरोहर गुमेको छ, एक किसिमले राज्यको सम्पत्ति तहस नहस भएको छ, उद्योग धन्दाहरू जलेका छन्, सरकारी निवासदेखि प्राइभेट घरहरू जलेका छन्, किन
हो, तपाईँले गजब गजब प्रश्न गर्नुभयो क्या।
धमिलो पानीमा माछा मार्ने तपाईँहरू?
अब त चुप नलाग्ने, देश आगो लाग्दा जे जल्दा भन्नुभयो।
अब चुप लाग्नुहोस् के,
अब त्यस्तो बेला चुप लाग्ने हो त?
अब त चुनाव आउँदैछ त, चुनावमा गए हुन्न फागुन 21मा।
अब कस्तो चुनाव गर्ने? चुनावको त कुरै नगर्नु न
राजावादी राष्ट्रवादीलाई चाहिँ चुनावको एलर्जी हो, काउछो हो त्यो।
मसँग चाहिँ चुनाव नभन्नुहोस्। किन भन्नु होला भने, किन भन्दा यसरी सोधिदिनु भयो भने म खुसी मान्छु। चुनाव किन हुन्न भन्दा यो कस्तो चुनाव हो क्या, पहिलो कुरा त्यो चाहियो नि त। अब त्यहाँ खिर पकाउन लागेको कि तरकारी पकाउन लागेको कि के पकाउन लागेको त? तरकारी पकाए नुन हाल्नु पर्ला, खिर पकाए चिनी हाल्नु पर्ला हो। अनि खिर पकाएको भन्ने यति नुन हालिदिएर हुन्छ हो?
होइन, पहिला पो काङ्ग्रेस, एमाले, माओवादी जुन यो गणतन्त्रवादी तपाईँहरूकै शब्द सापटी लिँदा विदेशीको दलाली गर्ने, विदेशीको इसारामा कुद्ने दलहरूले पैसो बाँड्थे, बुथ क्याप्चर गर्थे, ब्यालेट चेन्ज गर्थे, फ्रिली निर्वाचन छैन भनेर आशंका गर्ने बाटो थियो। अब त तिनीहरू पनि त्यो किताबभन्दा बाहिर छ। सुशीला कार्की नेतृत्वको सरकारले चुनाव गर्दा फेयर चुनावमा राजावादी जाने, राष्ट्रवादी जाने, दुई तिहाई जितेर आउने, संसदबाट संविधान संशोधन गरेर राजा फिर्काए हुँदैन।
होइन। अब सुशीला कार्की भनेर तपाईँ त्यहीँ जोड्नुहुन्छ। सुशीला कार्की त सरकारमै हुनुहुन्छ भन्दिनँ म। उहाँले केही गर्न सक्नु पनि हुन्न, कुनै केही काम गर्नु पनि हुन्न। मलाई लाग्छ अहिलेको सिनियरिटी हेर्दाखेरि चाहिँ उहाँले के भन्दा दलहरूकै सल्लाह अनुसार जे जे गर भने त्यही त्यही गर्ने, के गरौँ भनेर सोध्नु भएको छ कि भन्ने मलाई अहिले
त्यो त सुन्नु भएको छ, जतिखेर छलफल बहसमा छ उहाँले चुनावै चुनाव भन्नुहुन्छ नि खालि त।
शङ्का लाग्छ होइन। उहाँ प्रधानमन्त्रीको कुर्सीमा बसेपछि बस्ने हो भने उहाँले अहिलेको यो दलीय नेताहरूसँग छलफल गर्नै हुँदैन। उहाँ यदि आफूलाई प्रधानमन्त्री हो भन्ने मान्नुहुन्छ भने, किनभने उहाँ प्रधानमन्त्री हुन जाँदैमा यो संविधान त मरिसकेको छ।
होइन, राजावादीले नै एउटा अठोट राख्नुहोस् के, यही चुनावमै तपाईँको भाग लिनुहोस्, अझ अर्को एउटा माग राख्नुहोस्, जनमत सङ्ग्रहतिर जानुहोस्, खालि किन आन्दोलन आन्दोलन मात्रै भन्ने?
यो संविधान चुनावमा भाग लिन्छु नि, मैले चुनावमा भाग लिने भन्ने कुरा चाहिँ कस्तो भन्दा जनमत सङ्ग्रह त के को लागि जनमत सङ्ग्रह गर्ने?
राजा फिर्काउने जनमत सङ्ग्रहमा जाउँ
यहाँ धेरैजनाले भनेका छन् जनमत सङ्ग्रह भनेर हो।
अनि भन्ने, अब भन्ने दाबी गर्ने चाहिँ 2 करोड 3 करोड राजा चाहने भन्ने, चुनावबाट पनि भाग्ने, जनमत सङ्ग्रहबाट पनि भाग्ने त त्यसो भए कि जनतालाई बुझाउन सक्नुहुन्न?
म कहिल्यै पनि जनमत सङ्ग्रह पछि छैन। राजा चाहियो भनेर जनमत सङ्ग्रह गर्ने कसैले भन्यो भने म त्यसको विरोधी हुन्छु, यो पक्का कुरा। राज संस्था चाहिने कि नचाहिने भनेर जनमत सङ्ग्रह गर्ने भन्यो भने, गर्ने कि नगर्ने भनेर मलाई सोध्यो भने म नगर्ने भन्छु। जनमत सङ्ग्रह गर्नु हुँदैन। जनमत सङ्ग्रहले राजा फाले हो?
एक्जाम पनि नदिने तर फर्स्ट डिभिजन A+ खोज्ने जस्तो यहाँ सुन्नु।
जनमत सङ्ग्रहले राजा फाले हो? जनमत सङ्ग्रहले राजा फाले होइन?
त्यसो भए एक्जाममा सहभागी पनि हुन्न, एटेन्डेन्स पनि जनाउँदिनँ, तर कुन सब्जेक्टको एक्जाम दिँदैछु त्यसको चाहिँ A+ आउनुपर्छ, 80% एबभ आउनुपर्छ भन्ने राजावादीको दाबी।
होइन। राजावादीको नभन्नुहोस्, मेरो मात्रै राजावादी त म राजावादी, मेरो व्यक्तिगत कुरा गर्नुहोस्। एक्जाम दिनुपर्छ अनि जसले सही उत्तर दिन सक्छ त्यो चाहिँ पास हुनुपर्छ। एक्जाममा भाग नलिने भने होइन। प्रजातन्त्र चाहिन्छ, प्रजातान्त्रिक चुनाव हुनुपर्छ, प्रजातान्त्रिक सरकार गठन हुनुपर्छ, प्रजातान्त्रिक संविधान बन्नुपर्छ हो।
इङ्ग्लिसको एक्जाममा नेपालीको साहित्य छिर्नु भएन, त्यो तपाईँको तर्क।
हेर्नुहोस्, अब त्यहाँ कस्तो छ भन्नलाई भने तपाईँले यो गजबको प्रश्न गर्नुभयो। अहिले नाम मैले लिइदिएँ भने अलि नराम्रो होला, ती मान्छे नै जीवितै हुनुहुन्छ हो। अब प्रश्नको र उत्तरको, इङ्ग्लिसमा प्रश्न नेपालीमा उत्तर भने जस्तो कुरो स्वयं मैले देखेको कुरा, म बच्चै थिएँ। अब गाउँको स्कुलमा नपढेको मान्छे मास्टर हुने, अनि बल्ल बल्ल अलिअलि काहीँ कहीँ सुनिया कुरा यसो पढायो, What माने के, WHAT what माने के भन्ने बेला हो नि। अनि कोही मान्छेले गएर क्वेसन प्रश्न पेपर बनाइदिए रहेछ प्रश्न पेपर। अनि बनाइदिएको रहेछ के भन्दाखेरि where is your father. सायद यो सुन्नु होला जो मान्छेले सुन्नुहुन्छ, मैले त्यसो भएर मैले नाम दिन्न भन्दैछु। Where is your father आयो, इङ्ग्लिसमा लेखेको छ, उत्तर त नेपालीमा दिनुपर्ने रहेछ, फेरि जान्दैन भनेर नि त्यो भयो त्यो बेलाको स्कुलमा। अनि त्यसो भएपछि अब के लेख्ने के लेख्ने थाहा छैन। अनि त्यहीँ अब त्यहाँ उत्तर दिनलाई अब एक्जाम दिनलाई बसिया मान्छेको दाजु नाता पर्ने अलिक अन्त गएर पढेर अलिकति त्यो कुरासम्म बुझेको मान्छे त्यहीँ नजिक पुग्नु भएछ क्या। पुग्नु भएपछि के लेख्ने के लेख्ने भनेपछि उहाँको त बुवा त स्वर्गीय भइसक्यो। अनि मेरो बाउ स्वर्ग छ भनेर लेख्न भनिदिएछ उहाँले। Where is your father भनेको थियो नि त। अनि मरिसकेका बाउलाई स्वर्ग छ भन्नु त केही भएन भन्ने कुरो त्यही हो। मेरो बाउ स्वर्ग छ भनेर लेख्न भनेर पल्लो टेबलमा भन्नेले ठ्याक्क सुनेछ। सुनेपछि के गरेछ भने मेरो बाउ पनि स्वर्ग छ भनेर लेखेछ। उसको बाउ त मरेको थिएन। अनि पनि पनि राखेछ क्या फेरि उसको त्यहाँ सुनेर मेरो बाउ पनि स्वर्ग छ भनेर लेखेछ। अब एक्जाम दिने परीक्षा दिने विद्यार्थीलाई त टिचरले त कुट्न हुन्थेन, बेस गरी कुटेको मैले आफैले गएर देखेको थिएँ। हो, अहिले यहाँ प्रजातन्त्र त्यस्तै भएको छ। प्रजातन्त्र बुझ्नेले बुझाउनै हुन्छ भन्छ, बुझाउँदै बुझाउँदैन। बुझ्न खोज्नेले बुझ्दै नखोजेको हो कि के हो प्रजातन्त्र भनेको? अनि यो देशमा अहिले प्रजातन्त्र कहाँ छ त, कुन छेउमा छ? अनि संविधान कहाँ छ? कुन संविधानको कुन परिपाटी कुन पालना गरेर कसरी भएको सुशीला कार्की प्रधानमन्त्री संवैधानिक हो भने, आफूलाई संवैधानिक हो र संविधान मान्छु भन्नुहुन्छ भने कसरी भएको?
होइन, यो स्वाभाविक हो।
मान्नु हुँदैन भने त्यो संविधानलाई निलम्बन गरेर अन्तरिम संविधान बनाएर यी सबै अयरकालाई किन क्याप्चर गरेर जेल नहाले?
यो संविधानले त
यी मैले प्रश्न यति गरेँ, कुरा त्यति भन्न दिनुहोस्।
होइन, अब राजा फिर्काउने विकल्प चाहिँ के हो त? अब जनमत सङ्ग्रहमा पनि नजाने तपाईँहरू, अब चुनावमा पनि नजाने,
यस्तो यस्तो मलाई मेरो कुरा नभन्नुहोस्। जनमत सङ्ग्रह म राजा राख्ने कि नराख्ने भनेर जनमत सङ्ग्रह हुने भन्यो भने जनमत सङ्ग्रह हुन हुँदैन भन्नेमा म हुन्छु, एक्लै भए पनि म एक्लै नै बोल्छु।
होइन? अब राजा फिर्काउने विकल्प ठ्याक्कै खुलाइदिनुहोस्, अन्तिममा छौँ हामी।
राजा ल्याउने कि नल्याउने भनेर जनमत सङ्ग्रह गर्ने कसैले भन्यो भने जनमत सङ्ग्रह नगर्ने भन्छु, तर राजा स्थापित हुनुपर्छ भन्छु। राज संस्था